चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। ॐ।
बाँसुरीको धुन सुनेर हो श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। गोकुलमा छौ कि कृष्ण मथुरामा छौ कि, हो गोकुलमा छौ कि कृष्ण मथुरामा छौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, गोकुलमा छौ कि कृष्ण मथुरामा छौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, कति बसो तिमीलाई सम्झेर हो श्यामा, कति बसो तिमीलाई सम्झेर हो। बाँसुरीको धुन सुनेर हो श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। भोक पनि छैन मलाई निन्द्रा पनि छैन, हो भोक पनि छैन मलाई निन्द्रा पनि छैन, वन वन डुली हिँडे केही भेटिँदैन, भोक पनि छैन मलाई निन्द्रा पनि छैन, रन वन डुली हिँडे केही भेटिँदैन, दर्शन तिम्रो पाउन सकिन हो श्यामा, दर्शन तिम्रो पाउन सकिन हो। बाँसुरीको धुन सुनेर हो श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, हो मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइन हो श्यामा, तस्बिर तिम्रो देख्नै पाइन हो। बाँसुरीको धुन सुनेर हो श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर। बाँसुरीको धुन सुनेर हो श्याम आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी दैलो थुनेर थुनेर, आयो हामी ढोकै थुनेर।
बोली कृष्ण कन्हैयालाल। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, कृष्णजी बजाइदेऊ बाँसुरी। गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दै थिइन् है कान ठाडो पारी। हो गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दै थिइन् है कान ठाडो पारी, कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, कृष्णजी बजाइदेऊ बाँसुरी। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवायो सबको मन। हो कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, मथुरामा जाँदाखेरि रुवायो सबको मन, रुवायो सबको मन, रुवायो सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, कृष्णजी बजाइदेऊ बाँसुरी। मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई।
सबैलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो, कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तेरे रे तेरे रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे, हे राधा प्यारी नाचिदेऊ है फेरि रे फेरि रे। बाँसुरी। बोले कृष्ण कन्हैयालाल को।
हो मेरी वासना तुम चलो अगम के पार, अगम पार अपार पार तहाँ है तेरो करार। तू देख निज दरबार अपनो सूरत एही संभार। तू कहाँ देखे इन खेल में ये तो पड़्यो सब प्रतिबिंब। प्रपंच पांचों तत्व मिल सब खेलत सूरत के संग। या में गुनी ज्ञानी मुनि महंत अगम कर कर गावे। सुने सीखे पड़े पंडित पार कोई न पावे। तू देख दर्शन पंथ पैणे करे किव सीध साध। चढ़ी चौदे सुन्न समावे तहाँ आड़ी अगम अगाध। ए भरम बाजी रची रामत बहुविधे संसार। हे जो नैन देखे श्रवण सुने सब मूल बिना विस्तार। ए जो नैन देखे श्रवण सुने सब मूल बिना विस्तार। सच्चिदानंद गुरुदेव को। परम मंगलमय परात्पर पर अखिलेश पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको चरणमा प्रणाम गर्दै सप्तदिवसीय श्रीमद् तारतम सागर एवं श्रीमद् भागवत ज्ञान महायज्ञमा उपस्थित मञ्चासीन उपव्यास रामचन्द्र पण्डितजी, साध्वी चित्रा माताजी, कथाकार रसिकजी महाराज आउँदै हुनुहुन्छ एवं आयोजक परिवारका सम्पूर्ण महानुभाव तथा ग्रामवासी इष्टमित्र सम्पूर्ण महानुभावलाई आज चौथो दिनको रात्रिकालीन तारतम सागर महात्म्य। के अरे यो कक्षा? तारतम सागर। भागवत भनेको त सुनेको हो, यो नयाँ सुन्यो नि यसपालि गाउँका साथीहरूले। तारतम सागर। तारतम भनेको के रहेछ? सजिलो छ। तम भनेको अन्धकार हो, त्यसबाट जसले तार्छ, तारयति तमोन्धकारात, अन्धकारबाट तार्ने जो विचार हो, ग्रन्थ हो, त्यसलाई भनिन्छ तारतम। त्यो ग्रन्थको विचार सम्पूर्ण उपनिषदहरूको सार, ज्ञानकाण्डको सार, जसलाई महामती प्राणनाथजीले खडी हिन्दीमा बोल्नुभयो। अहिले मैले जुन पढेँ नि हजुरहरूले, सच्चिदानन्द रूपाय जस्तो छैन, हो मेरी वासना तुम चलो अगम के पार, अलिक बुझिन्छ। हे मेरा वासना हो, तुम चलो अगम के पार, तिमीहरू अगमबाट बाहिर निस्क, अगमबाट पार तर। अब विचार गरौँ। हामीले विचार गर्दैछौँ दिउँसो र बेलुका के बुझियो भने मनुष्य जीवनको सार भगवत भक्ति रहेछ, आत्मज्ञान रहेछ। त्यसका लागि अध्ययन गर्नुपर्ने रहेछ, गुरुसँग सत्सङ्ग गर्नुपर्ने रहेछ अनि विचार गर्नुपर्ने रहेछ, आफैले नै मेहनत गर्नुपर्दो रहेछ। आफू जति जिज्ञासु भएर खोजमा लागिन्छ, धर्मलाई जान्न हामी अघि बढिन्छ, त्यति त्यति जिज्ञासा हाम्रो प्रबल हुँदै हामीलाई ज्ञान हुँदो रहेछ। कसैले ठग्न नसक्दो रहेछ। जान्नुको अर्थ के हो भन्दा नठगिनु। जानिएन भने जोसुकैले ढाँट्छ। ज्ञानी हुनुको अर्थ छलमा नपर्नु, कपटमा नपर्नु, नढाँटिनु र भावनात्मक रूपमा पनि बलियो हुनु। आफू जानकार भइएपछि डर हुँदैन, किनभने डर कतिखेर हुन्छ? डर अज्ञानमा हुन्छ। जब बुझिँदैन कुरो तब मनुष्यलाई भय हुन्छ, के हो के हो, के हुने हो, के हुने हो। तर के बुझियो भने जो दृश्यमान जगत छ, जो संसार प्रकट भएको छ, जो शरीर संसार व्यवहारको नाटकमा हामी खेलिरहेका छौँ, यसमा त्यति सिरियस हुनुपर्ने, गम्भीर हुनुपर्ने केही छैन। यो एकछिनको खेल हो भन्ने बुझियो नि त। कथा सुन्दा बुझियो, भागवतमा पनि त्यही बुझियो कि हामी आयौँ एकछिनका लागि, एकछिनमा जान्छौँ, एकछिन छौँ, हामीसँग थोरै समय छ र हामीसँग भएको थोरै समयमा राम्रा विचारहरू होउन्, हामी गम्भीर विषयमा विचार गरौँ, व्यर्थका कुरा गरेर समय नबिताउँ र शास्त्र चिन्तन गरौँ। हे मेरी वासना, वासना भनेको जीव भनेको, हे वासना जीव। वासना किन भन्यो भन्दा जो धेरै छिटो फैलिन्छ त्यसलाई वासना भनिन्छ। जस्तो फुलको वासना, फलानु कोला पाक्यो वासना आयो, आँप पाक्यो, जो छिटो फैलिन्छ अनि अर्कोलाई पनि आकर्षित गर्छ जसले, त्यसलाई वासना भनिन्छ। र जीवको स्वभावै कस्तो छ, कुनै पनि वस्तुमा जीव गएर मिल्दछ। कोही मान्छेसँग भेट भयो, नयाँ मान्छेसँग कुराकानी हुन थाल्यो, घर जाउँ चिया खायो, फोनमा कुरा गर्न थाल्यो, त्यता लागिहाल्छ मान्छे, त्यता लाग्दै थियो फेरि अर्को आयो, त्यतै लागिहाल्छ। मन अस्थिर छ, मान्छे काहीँ न काहीँ बस्न चाहन्छ, कसै न कसैलाई समाउन चाहन्छ। कोही साथी नभई काहीँ नबसी कसैलाई नसमाइकन कोही पनि खुसी छैन। कोही न कोही सहारा चाहिन्छ। सजिलो भाषामा भन्दा हरेक प्राणी, हरेक विचार, हरेक मनले एउटा आश्रय खोज्छ, एउटा सहारा खोज्छ। भयो गल्ती के भनेदेखि जो सहारा ठिक थिएन त्यसलाई सहारा बनाइयो। भ्रम दुःख संसार भनेको के रहेछ, जसलाई सहारा बनाउनु पर्थ्यो जीवात्माले त्यसलाई सहारा बनाएन। त महामती प्राणनाथजी भन्नुहुन्छ, हे मेरी वासना, हे मेरा जीवात्मा, तिमी अब लाग अगमदेखि पर। अगम भनेको के हो? अगम पार अपार पार तहाँ हे तेरो करार। यो जो देखिएको 14 लोक ब्रह्माण्ड छ, जुन संसार हामीले देख्दछौँ, यसलाई क्षर ब्रह्माण्ड भनिन्छ। क्षर ब्रह्माण्डको जो कारण हो त्यसलाई बेहद ब्रह्माण्ड भनिन्छ। अव्याकृत सबलिक केवल सत्स्वरूप। वाणीमा अगम भनेर त्यसैलाई भनेको हो। बेहद ब्रह्माण्ड नै के हो? तारतम सुनेकाहरूले यो बुझ्नुहुन्छ कि अव्याकृत सबलिक केवल सत्स्वरूपमा भएका लोकालोकहरू पनि तपाईँको ठाउँ होइन, त्यो अगम हो। अगम पार अपार, अगमदेखि पर अपार छ। अपार बराबर अक्षर ब्रह्म। अगम भनेको बेहद, अपार भनेको अक्षर ब्रह्म। अपार पार, अपारदेखि पनि पर, अक्षरदेखि पनि पर, त्यो तपाईँको लक्ष्य हो। यो लक्ष्य मुण्डकोपनिषदले दिएको छ। दिव्यो यमूर्त पुरुषः सबाह्याभ्यन्तरो यजः अप्राणो ह्यमना शुभ्रो ह्यक्षरात् परतः परः।
अङ्गिरा ऋषि शौनकादिलाई सम्बोधन गर्दै भन्नुहुन्छ, हे ऋषिगण, हे ब्रह्मवादीहरू हो कि त्यो अक्षरदेखि पर रहेको अक्षरलाई सरल रूपमा सृष्टिको कारण भन्नुहोस्। सृष्टि भनेको जो देखिएको संसार छ, सृष्टि भन्नाले तपाईँ हामी मनुष्य, चराचुरुङ्गी, ध्यान दिनुहोला, पृथ्वी, जल, तेज, वायु, आकाश, देवताहरू, असुरहरू, ब्रह्मा, विष्णु, महेश, ईश्वर, सबै क्षर हो, सबै सृष्टि हो। र यो सबै त्रिदेव सहितको, अनेक देवी देवता सहितको, ईश्वर सहितको सृष्टि जसले बनायो त्यसलाई भनिन्छ अक्षर। यो संसार रूपी खेलको कारण ब्रह्म, त्यसलाई भनिन्छ अक्षर पुरुष, अक्षर अपार। त्यो अक्षरदेखि पर, अक्षरात परतः पर, अक्षरदेखि पर अक्षरातीत पूर्ण ब्रह्म आत्माको मूल ठेगाना छ। किनभने त्यहाँदेखि ओरतिर आत्माको मूल ठेगाना छैन भन्छन् ज्ञानीहरू। स्वर्गादि लोकमा, देवलोकमा पनि पुनर्जन्म छ। देवताहरू पनि सुखी छैनन्, देवताहरू पनि नित्य सङ्घर्षमा छन्। सामान्य मनुष्यले के बुझेको हुँदैन भनेदेखि परमात्मा, पूर्ण ब्रह्म परमात्मा र देवी देवताहरू सबै एकै हुन् भन्ने बुझेको हुन्छ। यसलाई उपनिषद पढेपछि मात्रै यी कुराहरू बुझिन्छ। हाम्रो सनातन धर्म भनेको उपनिषदबाट चल्ने धर्म हो। उपनिषदले के भन्छ? देवता भनेको यो ददाति स देव, जसले केही दिन्छ त्यो देव हो। मैले केही दिएँ भनेदेखि म पनि देवता भएँ। त्यही भएर माताले, आमाले भात दिनुहुन्छ, पाल्नुहुन्छ, मातृदेवो भव, आमा पनि देवता हो। त्यो चिन्तन छ वेदमा हाम्रो। पितृदेवो भव, बाउले पाल्छन्, नाम दिन्छन्, थर दिन्छन्, फीहरू तिर्दिन्छन्, पितृदेवो भव। गुरुदेवले विचार दिनुहुन्छ, कसरी खोज्ने, कसरी पढ्ने भन्नुहुन्छ। त्यसकारणले आचार्य देवो भव। अतिथिले पनि केही दिन्छ, केही नयाँ सूचना ल्याउँछ, केही उपहार ल्याउँछ, केही योजनाहरू ल्याउँछ, अतिथि देवो भव। मरुत अनि पृथ्वी, जल, तेज, वायु, आकाशले पनि हामीलाई जीवन दिइरहेका हुन्। सबैलाई देवता मानिन्छ हाम्रो सनातन चिन्तनले। तर देवता ब्रह्म होइन। के बुझौँ? देवता र ब्रह्ममा भेद छ। ब्रह्म के हो? जसले देवतालाई पनि अनेक शक्ति प्रदान गर्दछ, जसबाट शक्ति प्राप्त गरेर ब्रह्माजी सृष्टि गर्नुहुन्छ, जसबाट शक्ति प्राप्त गरेर विष्णु अवतार धारण गर्नुहुन्छ, जसबाट शक्ति प्राप्त गरेर शङ्करले संहार गर्नुहुन्छ, त्यो ब्रह्म हो।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणक्षमुखादग्निर्जायत। ॐ।